नमस्कार। अटोक्याड एसेन्सियल सिरिजमा हामी आज बेसिक नेभिगेसनको बारेमा सिक्छौँ, त्यो पनि माउस मात्र युज गरेर। अहिले हामी कुनै कमान्डहरू इनपुट गर्दैनौँ, किनभने सुरुमै अलिकति गाह्रोतर्फ लाउनुभन्दा पनि बेसिक सिकाउँछु। तपाईँको माउस हुनु पर्यो 3 बटन माउस होला, ठिक छ। लेफ्ट माउसलाई कुनै पनि कुरालाई सिलेक्ट गर्नेमा हेल्प गर्छ। डिसिलेक्ट गर्नु पर्यो भने ESC भन्ने एउटा बटन हुन्छ, त्यो दाब्नु होला। अब सिलेक्ट गर्न थाहा भयो हामीलाई, लेफ्ट माउस बटनले सिलेक्ट गर्छ। राइट माउस बटनले के गर्छ? मेन्यु देखाउँछ। राइट माउस बटनले तपाईँको कुनै अब्जेक्ट सिलेक्ट गर्नुभयो, राइट माउस गर्नुभयो भने त्यो मेन्यु देखाउँछ। सिम्पल्ली राइट माउस क्लिक गर्नुभयो भने योभन्दा अगाडि हानेको कमान्ड देखाउँछ। लङ प्रेस राइट माउस गर्नुभयो भने यो अप्सनहरू देखाउँछ, जसलाई जुम गर्नु पर्यो। सो राइट माउसमा धेरै कुराहरू छ, ठिक छ। अब जुम आउट जुम इन गर्नु पर्यो भने scroll up zoom, scroll down zoom out. Scroll तलमाथि गर्यो भने तपाईँको जुम आउट र जुम इन हुने हो। एकचोटि गरेर हेर्नुहोस्। Left mouse button, middle mouse button र राइट माउस बटन, यति बटनले तपाईँ नेभिगेसन गर्नमा तपाईँलाई धेरै नै सजिलो हुन्छ। स्पेसली नेभिगेसन गर्नुको लागि तपाईँको स्क्रोल अप र स्क्रोल डाउन नै हो, र प्यान गर्नुको लागि मिडल माउस बटन हो। सो समग्र रूपमा भन्नुपर्दा नेभिगेसन गर्नुको लागि तपाईँको 3 बटन माउसको जुन स्क्रोल जस्तो बटन हुन्छ, बिचको बटनले तपाईँलाई zoom out, zoom in, scroll up र स्क्रोल डाउनले गर्ने भयो। प्यानको लागि त्यो मिडल माउस बटन दाब्यो भने प्यान हुने भयो। सो यस ट्युटोरियलमा हामीले के सिक्यौँ? यस ट्युटोरियलमा हामीले अटोक्याडमा बिना कमान्ड युज गरेर नै नेभिगेसन गर्न सिक्यौँ।